आज चाहिँ मैले बनाएको छु कटहरको सब्जी। कटहरको सब्जी चाहिँ पकाउनु भन्दा पनि मेन चाहिँ काट्नुमा चाहिँ अलिकति झमेला हुन्छ। अहिले त काटेकै पनि अनलाइन पाइहाल्छ, तर मैले चाहिँ बजारबाट नै यो कलिलो कटहर लिएर आएको छु। र अब यसलाई काट्नुको लागि चाहिँ पहिला चाहिँ तोरीको तेल साइडमा अलिकति राख्नुपर्छ, हातमा दल्नुपर्छ अनि छुरीमा पनि यसरी लाउनुपर्छ। यसो गर्दा चाहिँ भरे धुनु सजिलो हुन्छ, नत्र भने चोप लाग्यो भने चाहिँ धेरै समय लाग्छ। अब चाहिँ यो कटहरलाई मैले बिचबाट चाहिँ यसरी दुई टुक्रा पारेँ र यो जुन चाहिँ बिचको भाग छ नि, यो चाहिँ हो मेन चोप निकाल्ने चाहिँ, यसबाट चाहिँ बेसी चोप निस्किन्छ र यसको भेट्नु पनि निकालेँ। अब चाहिँ यो कटहरलाई यसरी दुई टुक्रा पारेँ। आफूलाई जस्तो ठिक लाग्छ त्यो अनुसारले चाहिँ, जस्तो ठिक लाग्छ भन्नु खोजेको चाहिँ जसरी सजिलो लाग्छ त्यसरी चाहिँ यो बिचको भागलाई चाहिँ यसरी निकाल्नुपर्छ। अब चाहिँ बोक्रालाई चाहिँ यसरी तासेको छु मैले। त्यसपछि चाहिँ यो कटहरलाई जुन साइज ठिक लाग्छ त्यो अनुसारको मैले पिस पिस पारेर काटेँ। त्यसपछि चाहिँ एउटा भाँडामा पानी बसाएर पानी उम्लिनु थालेपछि चाहिँ मैले यो कटहरलाई त्यसमा हालेँ। त्यसपछि नुन र हल्दी हालेर चाहिँ यसलाई मैले उमालेको छु। अब कटहरलाई चाहिँ यहाँ उम्लिनु छोड्दै गरेर चाहिँ मैले एकपट्टि अदुवा, लसुन अनि हरियो खोर्सानी लिएको छु र यसलाई यसरी पिसेर तयार गरेँ। र यति बेलासम्म चाहिँ कटहर पनि यता उम्लिँदै गरेको हुन्छ। र अब यसलाई मैले पानीबाट चाहिँ निकालेँ अनि यो कटहरलाई मैले 10-12 मिनट चाहिँ यसलाई उमालेको छु। यसलाई उमालेर चाहिँ मैले यहाँनिर लगभग 80-90% जति चाहिँ पकाएको छु। एकदमै बेसी पनि पकाउनु हुँदैन उमालेर। त्यसपछि एउटा बटुका लिएर मैले मसलाहरू हालेको छु। धनियाँ पाउडर, जिरा पाउडर, काश्मीरी लाल मिर्च पाउडर यो जसमा चाहिँ कलर दिन्छ यसले, पिरो चाहिँ एकदमै कम्ती हुन्छ, अनि हल्दी पाउडर मसलाहरूमा यति मात्रै मैले चाहिँ हालेँ र यसलाई घोल बनाएर चाहिँ साइडमा राखेँ। त्यसपछि एउटा भाँडा बसाएर तोरीको तेल हालेँ र तेलबाट जब मजाले धुवाँ जान्छ तब चाहिँ उसिनेको कटहरलाई हालेको छु। यो सब्जीमा चाहिँ तेल अलिकति धेर लाग्छ। अब यो कटहरलाई पनि यो तेलमा चाहिँ 2-3 मिनट फ्राई गरेको छु। त्यसपछि त्यही तेलमा एउटा तेजपत्तालाई हालेँ अनि अदुवा, लसुन र हरियो खोर्सानीको जुन चाहिँ पेस्ट थियो यसलाई पनि मैले हालेँ। अब यसलाई चाहिँ चलाएर यहाँनिर अदुवा लसुनको काँचो गन्ध जाउन्जेल चाहिँ यसलाई भुटेको छु। त्यसपछि मैले यहाँनिर मिडियम साइजको दुईटा प्याजलाई हालेको छु। प्याजलाई पनि यसरी नै काटेको छु स्लाइसमा अनि यसलाई चाहिँ गोल्डन ब्राउन मैले बनाएको छुइनँ। प्याज जब हल्का गल्छ तब चाहिँ मैले यहाँनिर मिडियम साइजकै दुईटा टमाटरलाई हालेको छु र टमाटर हालेर साथसाथमा स्वादअनुसार नुन पनि हालेको छु। अब नुन हालेर यसलाई चलाएर चाहिँ टमाटर र प्याज गल्नुको लागि एकछिन यसलाई यतिकै भुट्नुपर्छ। जब यो टमाटर र प्याज यसरी गल्छ तब चाहिँ अघिको जुन चाहिँ मसलाहरूको घोल थियो यसलाई मैले हालिदिएँ र अब यसलाई पनि मिक्स गर्नुपर्छ। अनि बटुकोमा जुन चाहिँ रहेको हुन्छ अलिकति, त्यसमा पनि अलिकति पानी हालेर घोलघाल गरेर मैले हालेँ। अब चाहिँ यो मसलालाई यहाँनिर पकाउनुपर्छ। यसरी मिडियम फ्लेममा चाहिँ यो मसलालाई मजाले यहाँनिर पकाउनुपर्छ। यो प्रकारले मसला जब पाक्छ तब चाहिँ फ्राई गरेको कटहरलाई मैले हालिदिएँ। अब यो कटहरलाई चाहिँ मसलाहरूसँग मिक्स गरेर ढकनी लगाएर चाहिँ 1 मिनट जस्तो चाहिँ मिडियम फ्लेममा पकाएको छु। डढ्नु चाहिँ दिनु हुँदैन, बिचबिचमा चेक पनि गर्नुपर्छ। अब चाहिँ यो कटहरलाई मसलाहरूसँग भुटिसकेको छु र यसलाई अब चलाएर मिक्स गरिसकेपछि चाहिँ पानी हालेको छु। अब यो अन्त्यमा चाहिँ पानी हालेर यसलाई पाकुन्जेल चाहिँ उमाल्नुपर्छ। अनि कटहरको सब्जी चाहिँ भातसँग खाने हो भने चाहिँ ग्रेभी प्रकारको हल्का, अनि रोटी पराठाहरूसँग हो भने चाहिँ सुक्खा सुक्खा प्रकारको चाहिँ एकदमै टेस्टी हुन्छ। यसरी चाहिँ कटहरको सब्जी मैले पकाएर चाहिँ रेडी गरेको थिएँ। कटहरको सब्जी चाहिँ म हत्तपत्त पकाउँदिनँ, काट्नु चाहिँ एकदमै झमेला हुन्छ। Thank you for watching.